नमस्कार सबैजनालाई। हामी नायब सुब्बा 2083 अन्तर्गत द्वितीय पत्रमा आज हामी चौथो दिनको क्लासमा आइसकेका छौँ। हामीले योभन्दा अगाडि च्याप्टरहरूमा अगाडि तीनवटा क्लासहरूमा हामीले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ युनिटहरू सकिसकेका छौँ भने आजबाट हामी पाँचौँ युनिट पढ्दछौँ। आज हामी पढ्नेछौँ नदीको आधारमा नेपालको प्रदेश विभाजन। हेऱ्यौँ भने नदीको बहावको आधारमा नेपालको प्रदेशहरूलाई कति भागमा विभाजन गरिएका छन् भन्ने कुराको बारेमा आज हामी पढ्नेछौँ। नदीको प्रभावको आधारमा, नदीको आधारमा नेपाललाई तीन प्रदेशमा विभाजन गरिएको छ। नदीको सिमानाको आधार मानेर हाम्रो नेपालका पाँचवटा प्रदेशहरूमध्ये तीनवटा प्रदेशहरूलाई चाहिँ हामीले नदीको आधारमा विभाजन गरिएको छ। पहिलो प्रदेश रहेको छ कोशी प्रदेश। पूर्वमा कञ्चनजङ्घा, पश्चिममा लामटाङ नदीको सप्तकोशीको नदीको बहावको क्षेत्रलाई यो कोशी प्रदेशमा चाहिँ कसरी पर्छ भने पूर्वको कञ्चनजङ्घा, पश्चिम कञ्चनजङ्घा र पश्चिममा लामटाङ नदीसम्मको सप्तकोशी नदीको बहाव क्षेत्रलाई कोशी प्रदेश भनिन्छ। कोशी प्रदेशले 61,400 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। यो बुझ्नु पर्यो मेन, हामीले इक्जाममा सोध्यो भने हामीले यो बुझ्नु पर्यो। हामीले 61,410 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। कोशी नदीमा दुधकोशी, सुनकोशी, तामाकोशी, तमोर, अरुण, लिखु र इन्द्रावती गरी सातवटा नदीहरू मिलेर बनेको छ। कुन कुन नदीहरू हाम्रो? दुधकोशी, सुनकोशी, तामाकोशी, तमोर, अरुण, लिखु र इन्द्रावती गरी सात नदीहरू मिलेर बनेको छ। यो नेपालको ठुलो नदी हो। अर्को छ हाम्रो गण्डकी प्रदेश। पूर्वमा लामटाङ र पश्चिममा धौलागिरीसम्मको सप्तगण्डकी नदीको बहाव क्षेत्रलाई गण्डकी प्रदेश भनिन्छ। गण्डकी प्रदेशको कुल क्षेत्रफल 37,871 वर्ग किलोमिटर रहेको छ भने यसका सहायक नदीहरूमा काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी र त्रिशुली रहेका छन्। सप्तगण्डकीलाई नारायण नदी पनि भनिन्छ। सप्तगण्डकीलाई कुन कुन नदीहरू पर्यो? काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी र त्रिशुली रहेका छन् र यो नदी मिलेर चाहिँ नारायण नदी बनेको छ। यो नेपालको सबैभन्दा गहिरो नदी पनि हो। अर्को रहेको छ हाम्रो कर्णाली प्रदेश। पूर्वमा धौलागिरी र पश्चिममा ब्यास हिमालसम्मको कर्णाली नदीको बहाव क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। पूर्वमा धौलागिरीदेखि पश्चिममा ब्यास हिमालसम्मको कर्णाली नदीको बहावलाई कर्णाली प्रदेश क्षेत्र भनिन्छ। यस क्षेत्रमा 49,000 वर्ग किलोमिटर भूभाग ओगटेको छ र यसमा कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो। यसका सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, सेती र बडीगङ्गा गरी सातवटा नदीहरू पर्दछन्। अब हामीले के बुझ्नु पर्यो भने कोशी नदीको डायमिटर के छ त? यो पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङसम्मको सप्तकोशी नदीको बहाव क्षेत्रलाई कोशी प्रदेश बुझिन्छ। यसमा 61,410 वर्ग किलोमिटर रहेका छन् भने यसमा मुख्य नदीहरू दुधकोशी, सुनकोशी, तामाकोशी, तमोर, अरुण, लिखु र इन्द्रावती गरी सात नदी बनेका छन्। र गण्डकी प्रदेशमा पूर्वमा लामटाङ त्यस र पश्चिमको धौलागिरीसम्मको सप्तगण्डकी नदीको बहाव क्षेत्रलाई गण्डकी प्रदेश भनिन्छ। गण्डकी प्रदेशको कुल भूभाग 37,871 वर्ग किलोमिटर रहेको छ भने यसमा नदीहरू काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी र त्रिशुली गरी सातवटा नदी मिलेर बन्छन् र त्यो नदी समग्रमा नारायण नदी भनेर चिन्ने गरिन्छ। कर्णाली प्रदेशमा पूर्वमा धौलागिरी र पश्चिममा ब्यास हिमालसम्मको कर्णाली नदीको बहाव क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। यसको क्षेत्रफल 49,000 वर्ग किलोमिटर भूभाग ओगटेको छ। हामीले यो बुझ्नुपर्ने मेन यो एउटा यो हो, अनि अर्को गण्डकीको 37,871, कोशी प्रदेशको 61,410 वर्ग किलोमिटर, त्यो बुझ्नु पर्यो हामीले। कर्णाली नदीको नेपालको सबैभन्दा लामो नदी हो। यसका सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु अनि कर्णाली, मुगु कर्णाली, ठुलीभेरी, सानीभेरी, तिला, सेती र बडीगङ्गा गरी सात नदीहरू पर्दछन्। यो एकदम सजिलो छ, तपाईँहरूले इक्जाममा लेख्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो नेपालका ताल तलाइको प्रकारहरू। हिमाली ताल, यो बुझ्नु पर्यो हामीले। हिमाली तालमा के के छ भने हिम नदी र हिम नदीले बगाई ल्याउने हिमोडद्वारा निर्मित हिमाली प्रदेशका तालहरूलाई हिमाली ताल भनिन्छन्।
हिमाल ताल कहिले पनि सुक्दैनन्, किनभने तपाईँको हिउँ पग्लेर जस्तै हाम्रो धेरै हिमाल रहेका छन्, मनास्नु, सगरमाथा, माछापुच्छ्रे, धेरै प्रकारका हिमालहरू रहेका छन्। ती हिमालबाट हिउँ पग्लेर जमेको ताललाई हामी के भनिन्छ? हामीले हिमाली ताल भनिन्छ, जुन कहिले पनि सुक्दैनन्। हिउँदमा बढी चिसोको कारणले आंशिक रूपमा कतिपय हिमतालहरू हिउँ जम्ने गर्दछन्, जस्तै छोरोल्पा, तिलिचो ताल, रारा ताल आदि यसका तालका उदाहरण हुन्। हिमतालको दृश्य निकै राम्रो र मनोरम हुनाले विदेशी र स्वदेशी पर्यटकहरू पनि आकर्षित हुन्छन्। हिमाल ताल हामीले के बुझ्नु पर्यो भने नेपालमा रहेका हिमनदी र हिमनदीले बगाई ल्याउने हिमोरद्वारा निर्मित हिमाली प्रदेशका तालहरूलाई हिमाल ताल भनिन्छन्। जस्तै हिमनदी भनेको के हो? हिमनदी भनेको हिउँ पग्लेर बनेको नदीलाई हिमनदी भनिन्छ र त्यसले बगाएर ल्याउने हिमोरद्वारा निर्मित हिमाली प्रदेशका तालहरूलाई हिमाली ताल भनिन्छ। यसमा के के पर्छ? छोरोल्पा, तिलिचो, रारा। नेपालको सबैभन्दा ठुलो ताल पनि रारा ताल नै हो। दुईमा रहेको छ पहाडी तथा मैदानी ताल। भूधरातलीय परिवर्तन, नदीनाला आदिका कारण पहाड, तराई वा उपत्यकामा बनेका प्राकृतिक तालहरूलाई पहाडी तथा मैदानी ताल पनि भनिन्छ। यस्ता तालहरू पिउने पानी, सिँचाइ, जैविक विविधताको संरक्षण, मनोरञ्जन आदिका लागि निकै उपयोगी मानिन्छ। फेवा ताल, बेगनास ताल, रूपा ताल, घोडाघोडी ताल र यस प्रकारका तालको उदाहरण हुन्। यस तालहरूले सिमसारको पारिस्थितिक प्रणाली कायम गरेका हुन्छन्। जस्तै यो पहाडी र मैदान ताल भनेको के हो भने पहाडमा मूल फुट्यो भने अथवा त पहाडी नदीहरू हुन्छ नि, जस्तै हिमनदी हुन्छ, पहाडी नदी हुन्छ। हिमनदी भनेको चाहिँ हिउँ पग्लेर बनेको नदी हुन्छ भने पहाडी नदी भनेको चाहिँ के हुन्छ भने पानी धेरै अत्याधिक परिसकेपछि जब मूल फुट्छ, त्यो मूल फुटेर तपाईँको समग्रमा के बन्छ भने नदी बन्ने गर्छ कि, जुन चाहिँ बाह्रै मास नहुनु पनि सक्छ। फेरि यो चाहिँ तपाईँको पहाडी र मैदानी पहाडी नदी चाहिँ तपाईँको बाह्रै मास नहुन पनि सक्छ, बर्खामा धेरै हुन्छ। जस्तै हाम्रो बागमती नदीहरू भयो होइन, त्यसपछि हाम्रो तिनाउ नदी भयो, बुटोमाको तिनाउ नदीहरू, यिनीहरू पनि एउटा हिम नदी, सरी यिनीहरू चाहिँ एउटा के हो, एउटा के अरे पहाडी नदी हो कि। धेरै पानी पऱ्यो भने मूल फुटेर पानी बन्छन् र त्यो समग्र ती पानीहरू एक ठाउँमा जम्मा भएर चाहिँ के हुन्छ, एउटा ताल बन्छ। जस्तै फेवा ताल, बेगनास ताल, रूपा ताल होइन, त्यसपछि अरू धेरै तालहरू छन्, घोडाघोडी ताल, अनि त्यसपछि हाम्रो चितवनको नन्द भाउजू ताल, राइनो ताल, यिनीहरू सबै के हो, यिनीहरू सबै भनेको पहाडी र मैदानी तालहरू हुन्। अर्को रहेको छ हाम्रो मानव निर्मित ताल। सिँचाइ, जलविद्युत उत्पादन, माछा पालन आदि प्रयोजनका लागि मानिसले निर्माण गरेका ताललाई मानव निर्मित ताल भनिन्छ। मानव निर्मित तालमा इन्द्र सरोवर, धनुषा सागर, कमल पोखरी, रानी पोखरी आदि पर्दछन्। यस किसिमको तालमा मूल तथा ससाना नदीहरूको पानी प्रयोग गरिएको हुन्छ। बुझ्नुभयो नि? तिनवटा रहेछ हाम्रो, एउटा हिमाली ताल, हिमनदी अथवा हिउँ पग्लेर बनेको नदीबाट जम्मा भएको पानीलाई हामीले हिमाली ताल भनिन्छ। त्यसमा के के पर्छ? एउटा हाम्रो छोरल्पा ताल, तिलिचो ताल, रानी ताल, सरी रारा ताल, त्यो के भयो? त्यो चाहिँ हिमाली नदीबाट बनेको नदी ताललाई हिमाली ताल भनिन्छ। जस्तै पहाडबाट चाहिँ तपाईँको बनेको नदीबाट जमेको पानीको ठाउँलाई चाहिँ के भन्छ? ताल भनिन्छ। त्यो चाहिँ पहाड ताल भनिन्छ। त्यसमा के के पर्छ? फेवा ताल, बेगनास ताल, रूपा ताल, घोडाघोडी ताल, माछा तपाईँको त्यो चितवनको नन्द भाउजू ताल, राइनो ताल, के अरे बिस हजारी ताल, त्यो तपाईँको चाहिँ पहाड ताल हो। अर्को रहेको छ हाम्रो मानव निर्मित ताल, सिँचाइ, जलविद्युत उत्पादन, माछा पालन आदि प्रयोजनका लागि अथवा भनौँ एउटा टुरिस्ट डेस्टिनेसनका लागि कसैको यादमा सम्झनाका लागि चाहिँ बनिएको ताललाई चाहिँ के भन्छ? मानव निर्मित ताल भनिन्छ। त्यसमा के के पर्छ? एउटा इन्द्र सरोवर, धनुषसागर, कमल पोखरी आदि पर्छन् है त। अर्को छ हाम्रो तालको महत्त्वहरू। ताल किन महत्त्व छ त? ताल हेऱ्यो भने एउटा जनावरको लागि पानी पिउनको लागि पनि ताल आवश्यक छ हेर्नुहोस्, किनभने ताल भनेको त घरमा हुँदैन, ताल भनेको प्रायः जङ्गलमा हुन्छ, जसले गर्दा त्यहाँ भएका जनावरहरूले पानी खान पाउँछन्। बुझ्नुभयो नि? तालले प्राकृतिक सौन्दर्यता बढाउने काम गर्दछ, एकदम सही हो। तालले चाहिँ त्यहाँ भएका प्रकृतिमा प्रकृतिको सौन्दर्यलाई बढाउने काम गर्दछ। प्रकृति पहिले नै सुन्दर चिज हो हेर्नुहोस्, एउटा नेचर एउटा राम्रो कुरा हो, एउटा फ्रेस हुने ठाउँ अथवा भनौँ एउटा सौन्दर्य, एउटा सुन्दर ठाउँ हो प्रकृति। तर त्यो प्रकृतिमा तालले अझ के गर्छ? अझै सौन्दर्य बढाउने काम गर्दछ, प्लस पोइन्ट दिने काम गर्दछ कि। अर्को भनेको तालले पर्यटकलाई बढी आकर्षित गरी आर्थिक विकास गर्दछ। जस्तै हाम्रो रारा ताल, फेवा ताल, रूपा ताल, पोखराको तालै ताल भयो होइन। जस्तै पोखरा फेमस के छ? तपाईँ पोखरा बित्तिकै सबभन्दा तपाईँको दिमागमा क्लिक के हुन्छ? फेवा ताल।
फेवा ताल हेर्न मान्छेहरू, पर्यटकहरू, लाखौँ पर्यटक वर्षमा आउने गर्छ हेर्नुहोस्। किन तालले गर्दा चाहिँ पर्यटकहरू बढी आकर्षित हुन्छन्। जब बढी पर्यटकहरू चाहिँ देशमा आउँछन्, त्यसले गर्दा देशमा आर्थिक विकास हुन्छ। अर्को भनेको तालको पानीबाट सिँचाइको प्रबन्ध गर्न सकिन्छ। कुनै पनि ठाउँमा तपाईँको सिँचाइ गर्नका लागि कि त नदीको पानी कि त तालको पानी प्रयोग गर्ने गरिन्छ। तर नेपालमा चाहिँ अधिकांश ठाउँमा चाहिँ हामी अझै पनि आकाशे पानीको भर पर्ने गर्छौँ। तर यदि तालको पानीले हामीले सिँचाइ प्रबन्ध गर्न सकियो भने हामीले टाइममा हामीले आफ्नो खेतीहरू उत्पादनहरू गर्न सक्दछौँ। अर्को छ हाम्रो पौडी डुङ्गा सञ्चालन गरी यसमा रमाउनेलाई मनोरञ्जन प्रदान गर्दछ। जब हामी तालमा अगाडि गएर बस्छौँ, फेवा तालमा जस्तै म गएर फेवा तालमा गएर टक्क बसेर त्यहाँको भ्यू हेर्दै मैले चिया खान सक्छु हेर्नुहोस्, मलाई त्यहाँबाट आनन्द प्राप्त हुन्छ हेर्नुहोस्। भनेपछि साँझ पखको टाइममा अथवा बिहानको टाइममा हामी चाहिँ त्यहाँ गएर टाइम स्पेन्ड गर्न सकिन्छ। त्यहाँ पौडी खेलेर, त्यहाँ डुङ्गा चलाएर, त्यहाँ माछा मारेर पनि त हामीले त्यहाँबाट इन्जोय लिन सकिन्छ हेर्नुहोस्। अर्को चाहिँ हाम्रो मत्स्य पालन व्यवसाय गर्न सकिन्छ। अब मानव निर्मित तालमा हेर्नुहोस् मत्स्य पालन गर्न सकिन्छ हेर्नुहोस्। अब राणा तालमा गएर माछा पाल्छु भन्न त अलिकति हाँस्य कुरा नै हो हेर्नुहोस् है। रानी तालमा गएर माछा पाल्छु भन्ने कुरा हाँस्य कुरा हो। तर मानव निर्मित तालहरूमा हामीले चाहिँ माछा पालन, मत्स्य पालन गर्न सकिन्छ हेर्नुहोस्। एउटा ठेकदारलाई जिम्मा दिएर अथवा कुनै एउटा समूहलाई, संस्थालाई जिम्मा दिएर त्यसबाट मत्स्य पालन गरेर हामीले आय आर्जन पनि गर्न सकिन्छ है त। यति नै रहेछ हाम्रो चाहिँ, यो तपाईँले बुझ्नु होला। यसमा अलिक प्लस पोइन्ट पनि गर्न सकिन्छ हेर्नुहोस्। तालको पानीले के गर्छ? तालको पानीले त्यही पर्यटक आकर्षण गर्छ, त्यही नै हो। अझ कतिपय अवस्थामा चाहिँ तालको पानीलाई चाहिँ हामी फिल्टर गरेर हामीले पानीको रिसोर्सको सोर्समा, पानीको रिसोर्स पनि हामीले सोर्स पनि बनाउन सकिन्छ हेर्नुहोस्। कतिपय अवस्थामा चाहिँ मेन कुरा भनेको पानी तालको महत्व मेन भनेको चाहिँ यसबाट सिँचाइ गर्न सकिन्छ हेर्नुहोस्, मेन त्यही नै हो। अस्ति भर्खर क्वेसन आएको थियो, सिँचाइको लागि सबभन्दा उपयुक्त source resource source of water resource के थियो सोद्धाखेरि त्यहाँ ताल थियो, ताल हामीले ठिक पर्ने थियो त्यहाँ चाहिँ हामीले। र अर्को रहेको छ हाम्रो अब विभिन्न प्रकारका तालका बारेमा कुराहरू हामी सुरुमा राधाताल। राधाताल कर्णाली अञ्चलको मुगु जिल्लामा समुद्र सतहबाट 2972 मिटरको उचाइमा अवस्थित छ। यो ताल नेपालको सबैभन्दा ठुलो ताल हो। यस तालको गहिराई 167 मिटर रहेको छ भने यसको लम्बाइ 5.2 किलोमिटर र चौडाइ 2.4 किलोमिटर रहेको छ। यो ताललाई पश्चिमको रानी पनि भनिन्छ। राजा महेन्द्रले विक्रमसम्म 2020 साल चैत्र 13 गते यो तालको भ्रमण गर्नुभएको थियो। त्यही समयदेखि यो ताललाई महेन्द्र ताल पनि भनिएको हो। यस तालमा कान्जेरोवा र सिस्नी हिमालको छाया पनि देखिन्छ। नेपालको सबैभन्दा सुन्दर अनि सबैभन्दा विशाल ताल भनेको राधा ताल हो, जुन चाहिँ कर्णाली अञ्चलको मुगु जिल्लामा पर्दछ। समुद्र सतहदेखि 2972 मिटर रहेको छ भने यसको चौडाइ भनेको गहिराई 167 मिटर र यसको चौडाइ भनेको 5.2 किलोमिटर रहेको छ। यो चाहिँ एकदम धेरै ठुलो ताल हो, एकदम सौन्दर्यको हिसाबले एकदम राम्रो ताल पनि हो यो चाहिँ। 2020 साल चैत्र 13 गते त्यहाँ स्वर्गीय राजा महेन्द्रले चाहिँ त्यहाँ भ्रमण गर्नुभएको थियो। त्यस कारणले गर्दा चाहिँ त्यो ताललाई महेन्द्र ताल पनि भनिन्छ। अर्को रहेको छ हाम्रो फेवा ताल। फेवा ताल कास्की जिल्लाको पोखरामा अवस्थित छ। यो तालको लम्बाइ 4.8 किलोमिटर र चौडाइ 1.5 किलोमिटर यसको रहेको छ र 24 मिटर गहिरो छ, खासै गहिरो छैन, 24 मिटर मात्र गहिरो छ। यो तालको बिचमा तालबाराई मन्दिर पनि छ। यसलाई तालबाराई ताल पनि भनिन्छ, यसलाई बराई ताल पनि भनिन्छ। यो ताललाई क्षेत्रफल, यो तालको क्षेत्रफल 5.23 वर्ग किलोमिटर रहेको छ भने यस ताललाई बैदम ताल पनि भनिन्छ। सम्झिनु पर्यो तपाईँले कुरा है। यसमा अन्नपूर्ण र माछापुच्छ्रे हिमालको छाया पनि देखिन्छ। हर्पन खोला र मर्सी खोला फेवा तालका तालमा मिसिएका छन्। हर्पन खोला र मर्सी खोला फेवा तालमा मिसिएका छन्। फेवा तालको आँगनमा लै लै माछापुच्छ्रे छाया। माछापुच्छ्रे छाया हेर्नुहोस्, तपाईँको चाहिँ माछापुच्छ्रे हिमालको छाया चाहिँ फेवा तालमा पर्दछ, जुन चाहिँ कास्की जिल्लाको पोखरा भन्ने सहरमा अवस्थित छ। अर्को एउटा छ हाम्रो फोक्सुन्डो ताल, अझ सेफ फोक्सुन्डो पनि भन्न सकिन्छ त्यसलाई है त। अङ्ग्रेजी अक्षर वाइ आकारको यो ताल कर्णाली अञ्चलको डोल्पा जिल्लामा समुद्र सतहदेखि 3611 मिटरको उचाइमा अवस्थित छ। यो ताल नेपालको सबैभन्दा गहिरो ताल 650 मिटर हो। यो तालको लम्बाइ 4.8 किलोमिटर र चौडाइ 1.6 किलोमिटर रहेको छ।
यो ताललाई रिक्म ताल पनि भनिन्छ। जीवहरू नपाइने ताल भएकाले यो निर्जीव ताल पनि हो। से फोक्सुन्डो कहाँ छ? यो कर्णाली अञ्चलको डोल्पा जिल्लामा रहेको छ। समुद्र सतहदेखि 3611 मिटरको उचाइमा रहेको छ भने यो ताल नेपालको सबैभन्दा गहिरो ताल पनि हो, 650 मिटरमा रहेको छ। ठिक छ, अरू पढौँ हामी। अर्को छ हाम्रो छोरोल्पा ताल। यो ताल जनकपुर अञ्चलको दोलखा जिल्लामा अवस्थित छ, जुन समुद्र सतहबाट 4580 मिटर उचाइमा रहेको छ। यस तालको लम्बाइ 3.3 किमी र चौडाइमा 1.2 किलोमिटर र गहिराइमा 135 मिटर रहेको छ। यो छोरोल्पा ताल। अर्को रहेको छ हाम्रो रूपताल। रूपताल कास्की जिल्लामा अवस्थित छ, पोखरामै छ यो पनि रूपताल पनि। समुद्र सतहबाट 701 मिटर उचाइमा रहेको छ। रूपतालको कुल क्षेत्रफल 120 हेक्टर रहेको छ भने 5.4 मिटर गहिराइ रहेको छ। यो ताल पाँच भैया पर्वतको काखमा रहेको छ। यो एकदम धेरै तपाईँहरूको सोधेको छ है यो जिकेमा चाहिँ। पाँच भैया पर्वतको काखमा रहेको ताल कुन हो भन्दाखेरि रूपताल हामीले सम्झिनु पर्यो। अर्को रहेको छ हाम्रो बेगनास ताल। बेगनास ताल कास्की जिल्लाको पोखरामा अवस्थित पाँच भैया डाँडाको अर्का पाखामा बेगनास ताल रहेको छ। यो ताल समुद्र सतहबाट 667 मिटर उचाइमा रहेको छ भने यसको गहिराई 7.5 मिटर र कुल क्षेत्रफल 225 हेक्टर वर्ग किमी रहेको छ। भनेपछि पाँच भैया पर्वतको काखमा रहेको ताल चाहिँ रूपताल र बेगनास ताल दुवै हो। अर्को रहेको छ हाम्रो पञ्चासे ताल। स्याङ्जा, कास्की र पर्वत जिल्लाको सिमानामा पञ्चासे ताल रहेको छ। यो ताल समुद्र सतहदेखि 2909 मिटर उचाइमा रहेको छ। पञ्चासे तालको कुल क्षेत्रफल 10 रोपनी रहेको छ भने यसको लम्बाइ 110 मिटर, चौडाइ 20 मिटर रहेको छ। पञ्चासे ताल बाला चतुर्दशीमा भव्य मेला लाग्दछ। पञ्चासे तालको पनि हामीले इक्जाममा लेख्नुपर्ने हुन्छ। अर्को छ हाम्रो घोडाघोडी ताल। कैलाली जिल्लामा अवस्थित यो तालको कुल क्षेत्रफल 138 हेक्टर रहेको छ भने यो तालको आकृति हत्केला आकारमा रहेको छ। घोडाघोडी ताल कपिल तालको उपनामले प्रसिद्ध छ। यसको आसपासमा 13वटा ताल रहेका छन्, जसको कुल क्षेत्रफल 2563 हेक्टर रहेको छ। घोडाघोडी ताललाई सन् 2003 मा रामसार सूचीमा सूचीकृत गरियो। यो पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, अर्को रहेको छ हाम्रो रानी पोखरी। नेपालमा यो मानव निर्मित यो चाहिँ तपाईँको पोखरी हो, सरी ताल हो चाहिँ रानी पोखरी भन्ने चाहिँ। नेपालसम्म 790 साल कार्तिक 15 गते राजा प्रताप मल्लले इष्टदेव शनिको स्थापना गरी विभिन्न तीर्थहरूको जल बुढाकण्ठको जल खन्याई रानी पोखरीको प्रतिष्ठा गराएका थिए। आफ्नो रानीको सम्झनामा बनाएका थिए यो रानी पोखरी ताल चाहिँ। राजाले यो ताल आफ्ना जेठा छोरा चक्रवर्धन मल्लको मृत्यु भएपछि रानीलाई सान्त्वना दिलाउन मृतक छोराको स्मृतिमा बनाएका थिए। यो तालको निर्माण कार्य नेपाल सम्वत 785मा सुरु भई 790मा सकिएको थियो। स्थापना कालमा यसको नाम न्युम्पुखु राखिएको थियो। पछि यसको नाम रानी पोखरी राखियो। रानी पोखरीको लम्बाइ 180 मिटर र चौडाइ 140 मिटर सहित 32 रोपनीमा रहेको छ। रानी पोखरीको क्षेत्रलाई परमेश्वर परमेश्वरी ब्रह्मभूमि पनि भनिएको छ। यस पोखरीको उत्तर पूर्व र दक्षिण पश्चिम कुनामा भैरव, दक्षिण पूर्व कुनामा महालक्ष्मी, दक्षिण पश्चिम कुनामा सोह्र हाते गणेश, पोखरीको बीचमा भातेश्वर, भीमेश्वर महादेव, गौरीशङ्कर महादेव, बालगोपालजीको मूर्ति, दक्षिण किनारमा ठुलो हात्तीमाथि प्रताप मल्ल र उनका छोराहरू चक्रदेव वर्धन मल्ल र महिपतेन्द्र मल्लको मूर्ति राखिएको छ। यो पोखरी काठमाडौँमा अवस्थित छ। यो वर्षमा एक दिन भाइटिकाको दिन खुल्ने र दाजुभाइ नहुने दिदीबहिनीको लागि पूजा गर्ने चलन रहेको छ रानी पोखरी। र अर्को रहेको छ हाम्रो नेपालमा हुने वर्षाको सम्बन्ध। यो पनि हामीले पढ्नुपर्ने हुन्छ। यो चाहिँ जस्तै नेपालमा विशेष गरी मनसुन भएको कारणले वर्षा हुन्छ। नेपालमा आफ्नै समुद्री नभएको कारणले गर्दा चाहिँ हाम्रो नेपाल चाहिँ समुद्रीबाट आएको वायुको कारणले गर्दा चाहिँ वर्षा सुरु गर्दछ। मनसुन वायु ग्रीष्ममा बङ्गालका खाडीबाट सुरु भई जुन महिनातिर नेपालको दक्षिण पूर्वी खण्डमा प्रवेश गर्दा यहाँका पर्वतीय श्रृङ्खलामा ठोकी आकाशतिर धकेलिन्छन्। सोको कारणले सबभन्दा पहिले पूर्वी नेपालमा मनसुनको वर्षा सुरु हुन्छ।
किनभने नेपालबाट समुद्रको दूरी, समुद्र भनेको चाहिँ पूर्वतिर रहेको छ र त्यहाँ हाम्रो बङ्गाल खाडीमा चाहिँ त्यहाँबाट आएको वायुहरू चाहिँ पहाडमा ठोकिएर सबैभन्दा पहिला वर्षा चाहिँ पूर्वमा भनेको झापा, इलाम, पाँचथर त्यतातिर हुने गर्दछ। पूर्वबाट सुरु भएको मनसुन क्रमशः नेपालको अन्य भागमा पनि सर्दै जान्छ र समग्र मुलुकमा वर्षा गर्छ। बुझ्नु पनि भनेपछि सुरुमा चाहिँ मनसुन कहाँ हुन्छ? हाम्रो पूर्वी भागमा हुन्छ। त्यसरी बढ्दै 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 गएर चाहिँ नेपालभरि नै वर्षा हुने गर्दछ। मनसुनी वायुबाट नेपालको पूर्वी भागमा लामो समयसम्म र बढी वर्षा हुन्छ भने पश्चिम भागमा छोटो समय र कम वर्षा हुने गर्दछ। र जहाँ तपाईँको वर्षा कम हुन्छ त्यहाँ धेरै गर्मी हुने गर्दछ। हिउँदको समयमा मध्य एसियामा तापक्रम निकै घट्न जान्छ र त्यहाँ उच्च चाप क्षेत्र सिर्जना हुन्छ। उक्त समयमा मध्य एसियाको तुलनामा हिन्द महासागरीय क्षेत्रमा न्यानो र न्यून चापको अवस्था विद्यमान रहन्छ। सोको कारण मध्य एसियाबाट दक्षिणतिर बहने सुक्खा वायुको प्रभाव नेपालमा पनि पर्दछ। हिउँदको समयमा उत्तर पश्चिमतिरबाट हिउँदकालीन वायु नेपालको पश्चिम क्षेत्रमा प्रवेश गर्दछ र सोको कारणले पश्चिम खण्डमा केही वर्षा हुन्छ। उक्त समयमा करिब 30 सेन्टिमिटर वर्षा हुने गर्दछ। हिउँदको समयमा नेपालका पूर्वी भागमा पश्चिमी भागको तुलनामा निकै कम वर्षा हुने गर्दछ। हिउँदमा नेपालको उत्तरी हिमाली खण्डमा प्रशस्त हिउँ पर्दछ र मौसम निकै ठन्डा पनि हुन्छ। हिमाली क्षेत्रमा प्रायःजसो ग्रीष्मकालीन समयमा वर्षा हुने गर्दछ। पहाडी भूबनावटको हिसाबले वर्षाको समय, विशेष गरी ग्रीष्मकालीन वर्षाको समयमा उलाने खहरे पहाडी क्षेत्रमा भूक्षय हुनुका साथै तराई क्षेत्रमा डुबान पर्ने समस्या नेपालले भोग्दै आएको छ। अर्को च्याप्टर रहेको छ हाम्रो वनसम्पदा अवस्था र महत्व, वन विनाशका कारण, संरक्षण उपायहरू, forest resource status and importance and the causes of deforestation and measure of protections. यो तपाईँहरूलाई प्रायः सोधिरहन्छ है। धेरै रुख बोट बिरुवा र बाक्लो झाडी भएको क्षेत्र वन हो। वन र वनबाट प्राप्त हुने समग्र वस्तु नै वनसम्पदा भनिन्छ। वनसम्पदा नेपालको अमूल्य सम्पत्ति हो, त्यसैले भनिन्छ हरियो वन नेपालको धन। नेपालको प्राकृतिक वनस्पतिको विभाजन पनि यस प्रकार रहेको छ। उष्ण प्रदेशीय सदाबहार जङ्गल, यो एकदम धेरै प्रश्न एक्जाममा तपाईँ सोधिरहेको छ है। नेपालको तराई, भाबर, दुन र चुरे पहाडको 1200 मिटर उचाइसम्मको क्षेत्रमा पाइने वनस्पति नै उष्ण प्रदेशीय सदाबहार वनस्पति हो। के बुझ्नु पर्यो भने तपाईँहरूले नेपालको तराई, भावर, दुन र चुरे पहाडको 1200 मिटर उचाइसम्मको क्षेत्रमा पाइने वनस्पति नै उष्ण प्रदेशीय सदाबहार वनस्पति भनिन्छ। यस क्षेत्रमा ताप र वर्षा धेरै हुने, अग्ला र मोटा र कडा जातका रुखहरू र उक्त रुखहरू सधैँ हरियो रहिरहने भएकाले नै उक्त वनस्पतिलाई उष्ण प्रदेशीय सदाबहार वनस्पति भनिन्छ। उक्त क्षेत्रमा गैँडा, बाघ, हात्ती आदि जस्ता जनावरहरू पर्दछन्। यसमा चाहिँ तराई, भावर, दुन, चुरे पहाडहरूको 1200 मिटरसम्मको उचाइमा पाइने वनस्पतिहरूलाई के भनिन्छ? उष्ण प्रदेशीय सदाबहार वनस्पति भन्ने गरिन्छ। यो चाहिँ के हुन्छ भने यस क्षेत्रमा ताप र वर्षा धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ मोटो, अग्लो, कडा जातका चाहिँ रुखहरू यस क्षेत्रमा पाइन्छ र यो जङ्गलमा चाहिँ गैँडा, बाघ, हात्ती जस्ता, भालु जस्ता जनावरहरू यसमा पाइने गर्दछन्। अर्को छ हाम्रो समशीतोष्ण पतझर जङ्गलहरू। समशीतोष्ण पतझर वनस्पतिहरू 1200 मिटरदेखि 2100 मिटरसम्मको, अघि 1200 मिटरसम्मको, अब चाहिँ अझै उचाइमा रहेको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइ क्षेत्रमा पाइने गरिन्छ। यस किसिमका वनस्पति पाइने क्षेत्रमा हिउँदमा ठन्डा र तुसारो पर्ने हुँदा अधिकांश वनस्पतिका पातहरू झर्ने गर्दछन्। यस क्षेत्रमा कडा र नरम जातका विभिन्न रुखहरू पाइन्छन्। साल, सल्ला, कटुस, ओखर र गुराँस जस्ता वनस्पति पाइने साथै बाघ, भालु, हरिण आदि जनावरहरू पनि पाइन्छन्। भनेपछि के बुझ्नु पर्यो हामीले भने 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा क्षेत्रमा पाइने हाम्रो वनस्पतिहरू चाहिँ समशीतोष्ण पतझर वनस्पति गर्दछन्। यसमा पाइने वनस्पतिहरू अधिकांश हिउँमा ठन्डा र तुसारो पर्ने हुँदा अधिकांश वनस्पतिहरूमा पात झर्दछन्। यस क्षेत्रमा कडा र नरम जातका विभिन्न रुखहरू पाइन्छन्। अर्को रहेको छ हाम्रो समशीतोष्ण कोणधारी वनस्पति। समशीतोष्ण कोणधारी वनस्पति 2100 मिटरदेखि 3300 मिटरसम्मको, अघि सुरुमा 1200 मिटरसम्मको अनि 1200देखि 2100 मिटरसम्मको, अब चाहिँ 21 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा पाइन्छन्। प्रायः जसो हिउँ हुने र हिउँ समेत पर्ने हुनाले यहाँका रुखहरूमा पातहरूमा चुच्चो आकार र हरियो खालका हुन्छन्। यसमा हिउँ पर्ने हुन्छ नि त, चिसो हुन्छ, हिउँ हुन्छ। यस क्षेत्रमा धुबी, सल्लो, देवदार आदिका जातका रुखहरू पाइन्छन्। अर्को छ हाम्रो लेकाली वनस्पति। 3300 मिटरभन्दा माथि र 5000 मिटर उचाइसम्मका शुष्क र हिमाली क्षेत्रमा 12 महिना ठन्डा र शुष्क जलवायु पाइने हुँदा यहाँ ठुला र अग्ला रुखहरू नभई झाडी जस्ता रुखहरू पाइन्छन्। यस क्षेत्रमा प्रशस्त मात्रा जडीबुटी पाइन्छन्। यस क्षेत्रमा 3600 मिटर उचाइभन्दा माथि भेडा, च्याङ्रा, याक, चोरी जस्ता पशुचरका लागि उपयुक्त घाँसे मैदान पाइन्छ। अर्को छ हाम्रो टुन्ड्रा वनस्पति। 5000 मिटरभन्दा माथि पाइने वनस्पतिलाई टुन्ड्रा वनस्पति भनिन्छ। यस क्षेत्रमा सधैँभरि हिउँले ढाकिरहने हुनाले प्रायः यस क्षेत्रमा वनस्पति पाइँदैन। पहाड क्षेत्रमा पाइने काई, लेउ, झ्याउने यस क्षेत्रका वनस्पतिहरू हुन्। भनेपछि हामीले पाँचवटा पढ्यौँ है त। के के पढ्यौँ पाँचवटा हामीले? एउटा उष्ण प्रदेशीय सदाबहार जङ्गल जुन चाहिँ तपाईँको 1200 मिटरसम्मको, अनि समशीतोष्ण पतझर वनस्पति जुन चाहिँ तपाईँको 1200 मिटरदेखि 3100 मिटरसम्म, 2100 मिटरसम्मको, र समशीतोष्ण कोरधारी वनस्पति चाहिँ 2100 मिटरदेखि 3300 मिटरसम्मको, लेकाली वनस्पति भनेको चाहिँ 3300 मिटरदेखि 5000 मिटरसम्मको, र टुन्ड्रा भनेको चाहिँ 5000 भन्दा माथि जहाँ चाहिँ 24 आवर हिउँ परिरहन्छ। र अर्को रहेको छ हाम्रो अब यो तपाईँहरू सधैँ तपाईँहरूले एकचोटि हेर्न सक्नुहोला। यही अहिले मैले जे जे पढाएँ त्यो नै हो। उष्ण प्रदेशीयमा 1200 मिटरसम्मको के के पाइन्छ वनस्पतिहरू? साल, सिसौ, चाप र पाइने वन्यजन्तुहरू पाटेबाघ, भालु, गैँडा, मृग, हात्ती। समशीतोष्ण जुन भनेको चाहिँ 1200 मिटरदेखि 2100 मिटरसम्मको चाहिँ यसमा सल्ला, देवदारू, चाप, ओखर, गुराँस पाइन्छ, बाघ, चितुवा, मृग, हरिण। र त्यसको चाहिँ तपाईँहरूको 2100 मिटरदेखि 3300 मिटर 50 3300 मिटरसम्मको चाहिँ समशीतोष्ण सदाबहार कोरधारी वन पाइन्छ। यसमा धुपी, उतिस, भोजपत्र पाइन्छ र यसमा के के पाइन्छ भने हरिण, मृग, घोरल, नाउर, च्याफुरा पाइन्छ। त्यसपछि 3300 मिटरदेखि 5000 मिटरसम्मको वनस्पति पाइने ठाउँ चाहिँ वनस्पतिहरू पाइने वनस्पतिलाई चाहिँ लेकाली वनस्पति भनिन्छ, जसमा चाहिँ निखाले केही झाडी वनस्पतिहरू यो ठाउँमा धेरै हिउँ पर्छ, हाब्रे, हिउँ चितुवा, मृग आदि। र टुन्ड्रा वनस्पति 5000 मिटरभन्दा माथि पाइने वनस्पति के हो? र टुन्ड्रा वनस्पति हो। यसमा के के पाइन्छ? काई, लेउ, झ्याउ लगायत ससाना बिरुवाहरू, यसमा हिउँ चितुवा, हिमाली मृगहरू पाइन्छ यसमा चाहिँ। र अर्को रहेको छ हाम्रो वन ऐनको उद्देश्यहरू। एक, सर्वसाधारणको जनताको आधारभूत आवश्यकता पुरा गर्न। जनताले सर्वसाधारणलाई के के चाहिन्छ त्यहाँबाट? जडीबुटीहरू, घाँस दाउराहरू त्यो चाहिन्छ नि त होइन र? त्यसकारण चाहिँ वन त्यो आवश्यकता छ। 2 नम्बर, सामाजिक तथा आर्थिक विकास गर्न। 3 नम्बर, स्वस्थ वातावरणको प्रबन्धन गर्न। 4, राष्ट्रिय वन तथा निजी वनको संरक्षण र विकासमा सहयोग पुर्याउन। खासै गाह्रो छैन केही पनि यो। वन ऐनले नेपालको राष्ट्रिय वन व्यवस्थापन तथा उपयोग सम्बन्धमा गरेका व्यवस्थाहरू, यो बारेमा तपाईँहरूले इक्जाम सोध्न सक्छ। वन ऐनले नेपालको राष्ट्रिय वन व्यवस्थापन तथा उपभोग सम्बन्धमा निम्नानुसार व्यवस्था गरेको छ। क, राष्ट्रिय वनको सिमानाभित्र निजी जग्गा पार्न र प्राप्त गर्न प्रतिबन्ध लगाइएको छ। एकदम ठिक छ, यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यसमा तपाईँहरूले क्रमशः लेख्नुपर्ने हुन्छ है। आफू समक्ष पेश हुन आएको कुनै कुराको निर्णय गर्नका लागि सरोकारवाला व्यक्ति र निजहरूका साक्षीहरूलाई झिकाउने, बुझ्ने, म्याद तारिक दिने र निजहरूबाट लिखत गराउने समेत प्रचलित कानुन बमोजिम अदालतको पाए सरहको अधिकार जिल्ला वन अधिकृत र समिति दुवैलाई हुनेछ। ग, जिल्ला वन अधिकृतले नियम बमोजिम कारवाही गर्दा घर वा जग्गा कब्जामा लिँदा कसैले बाधा विरोध गरेमा आवश्यक बल प्रयोग गरी कारवाही र घर जग्गा कब्जा लिन सक्नेछ। लास्टमा भनेको चाहिँ हाम्रो सरी घमा राष्ट्रिय वनभित्रको जग्गा कसैले पनि दर्ता गर्न वा गराउन पाउँदैन। नेपाल सरकार वा नेपाल सरकारबाट अधिकार प्राप्त अधिकारीबाट पट्टा वा पुर्जी गरी वा अरू कुनै प्रकारले हक वा सहुलियत प्राप्त गरेकामा बाहेक कुनै व्यक्तिलाई राष्ट्रिय वनमा कुनै किसिमको हक र सहुलियत प्राप्त हुने छैन। च, नेपाल सरकारको आदेश बमोजिम बाहेक कुनै व्यक्तिले राष्ट्रिय वनमा आफूले पाएको हक वा सहुलियतहरू कसैलाई बिक्री, बन्धक, दान, दायित्व दावत्व वा सट्टा गरी अरू कुनै प्रकारको हक छाडिदिनु हुँदैन। भनेपछि जसले पाए त्यसमा मात्रै हुनुपर्दछ। र अर्को छ हाम्रो नेपाल सरकारले वा नेपाल सरकारबाट अधिकार प्राप्त अधिकारीले वन विकास र संरक्षणको निमित्त राष्ट्रिय वनभित्र पर्ने जोसुकैले निजी वा सार्वजनिक बाटो वा खोला बन्द गर्न सक्नेछ।
र वन तथा भू संरक्षणमा देखिएका समस्या चुनौतीको बारेमा के कुरा गरौँ हामी। जस्तै वनमा समस्या के के छ त अहिले? बढ्दो वन अतिक्रमण, जसले गर्दा चाहिँ जनसङ्ख्या वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ अब वासस्थानहरू जग्गाहरू चाहिँ कमी हुँदै गइरहेको छ, जसले गर्दा चाहिँ अब वनतिर मान्छे अट्याक गर्न खोजिरहेको छ। वन फडारी गर्ने अनि त्यहाँबाट त्यहाँ आफ्नो वासस्थान बनाउन खोज्ने त्यो समस्या रहेको छ। वन पैदावारका चोरी निकासीहरू, जस्तै जडीबुटीहरू, विभिन्न किसिमका दुर्लभ वन्यजन्तुहरूको शिकार गरेर त्यहाँबाट चाहिँ मान्छेहरूले ब्ल्याक मार्केटमा सामान बेचेर पैसा कमाउन खोजिरहेका छन्। वन्यजन्तुको अवैध शिकार तथा व्यापार, है तपाईँ भइहाल्छ तपाईँहरूको। नदी कटान, भुच्छे र डढेलो, अनियन्त्रित चरीचरण भनेको जता पनि चराइदिएको छ मान्छेहरूले। बढ्दो वन पैदावारको माग र आपूर्तिबीच सन्तुलन कायम गर्न नसकिने। यो भनेको चाहिँ दाउराको चाहिएको छ, जस्तै घर बनाउनलाई दाउरा चाहियो नि त, दाउरा कहाँबाट आउँछ त? घर बनाउन काठ चाहिन्छ, काठ कहाँबाट आउँछ? वनबाट आउँछ। हेर्नुहोस्, भनेपछि जनसङ्ख्या बढ्दै जाँदा तपाईँको घरको पनि घरहरू पनि बन्न धेरै बन्न थाल्छन्, त्यसका लागि चाहिने काठका मात्राहरू वन पैदावारले पुरा गर्न सक्दैन। हेर्नुहोस्, वन विकासमा निजी क्षेत्रको सहभागिता उत्साहवर्धक हुन नसकेको, किनभने वन भनेको एउटा सार्वजनिक सम्पत्ति हो, जसबाट चाहिँ हामीले नाफा कमाउने विचार राख्न मिल्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यसमा निजी क्षेत्रको खासै सहभागिता देखिँदैन। हेर्नुहोस्, वन क्षेत्रमा स्थानीय स्तरबाट पर्याप्त रोजगारी सिर्जना गर्न नसकेको। अब हेर्नुहोस्, वन क्षेत्रले के गर्छ त? वन क्षेत्र एउटा आफैमा एउटा के हो, एउटा निर्जीव कुरा हो, जसले रोजगारी सिर्जना खासै गर्दैन। हेर्नुहोस्, हामीले चाहिँ बरु वनलाई हामी संरक्षण गर्नुपर्छ, वनमा पाइने वन्यजन्तुहरूको संरक्षण गर्नुपर्छ, त्यहाँको जडीबुटीहरू हामीले बाहिर निकास गरेर पैसा कमाउन सकिन्छ। हेर्नुहोस्, वन संरक्षण तथा व्यवस्थापनका लागि सक्षम जनशक्ति, भौतिक पूर्वाधार विकास लगायत स्रोत साधनको अभाव हुनु, अनियन्त्रित ढुङ्गा गिटी बालुवा सङ्कलन तथा निकासी गर्नु, यो पनि एउटा हाम्रो समस्या रहेको छ। अर्को रहेको छ हाम्रो वन तथा भू संरक्षणका चुनौतीहरू। निकुञ्ज आरक्ष संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्रका लागि आवश्यक पर्ने ऐन कानुनको अनुकूल समयको परिमार्जन गर्न नसक्नु, परिमार्जन गर्नु। राज्यका सबै निकाय, राजनीतिक दल तथा सरकारवालाको तर्फबाट वन अतिक्रमण नियन्त्रण, वन संरक्षण र व्यवस्थापनका लागि साझा प्रतिबद्धता प्राप्त गर्नु। मौजुदा साङ्गठिक स्वरूप सबल र समय सापेक्ष बनाउनु। तराई तथा भित्री मधेसका वनहरूको वैज्ञानिक व्यवस्थापन गर्नु। त्यसपछि हाम्रो वन क्षेत्रको संरक्षण र व्यवस्थापनका लागि आवश्यक पर्ने भौतिक संरचना र पूर्वाधारहरू पर्याप्त व्यवस्था गर्नु। अनि जलवायु परिवर्तनका लागि सम्भावित जोखिमहरूको प्रभावीकरण तथा अनुकूलसँग सम्बन्धित अन्तर्राष्ट्रिय महासन्धि वा सम्झौता अनुरूप राष्ट्रिय स्तरमा आन्तरिक वा आन्तरिकरण र कार्यान्वयन नहुनु। र अर्को चाहिँ च्याप्टर रहेको छ हाम्रो नेपालमा वनसम्पदा संरक्षणका लागि अवलम्बन गर्ने उपायहरू। नेपालमा वनसम्पदा संरक्षण गर्न निम्नलिखित उपायहरू अवलम्बन गर्न उपयुक्त र वाञ्छनीय देखिन्छ। वनसम्पदाको संरक्षण एवं प्रवर्धनका लागि दिगो सोचमा आधारित सुस्पष्ट नीति तर्जु गरी सोको प्रभावकारी कार्यान्वयन गर्ने गराउने। यो तपाईँको वनलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरा लेखिएको छ। वन क्षेत्रको समस्या चुनौती बारेमा न्यूनीकरण गर्ने, पर्यटक उद्योगलाई ग्रामीण तहसम्म विकास र विस्तार गरी सघन एवं समन्वयात्मक पर्यटकीय विकासको माध्यमद्वारा वातावरण र जैविक विविधता संरक्षण गर्ने, वन सम्पदाको संरक्षण र सम्वर्धन र दिगो उपयोग गर्ने, वन फडाइमा रोक लगाई वन सम्पदाको महत्त्वको बारेमा उपयोग गर्नु, वन सम्पदाका सबै उपक्षेत्रहरूको दिगो एवं सन्तुलित संरक्षण, व्यवस्थापन र उपयोग गर्ने कार्यमा समुदायमा आधारित समावेशी, समतामूलक तथा गरिबी न्यूनीकरणमुखी प्रणालीलाई सुदृढ गर्नु। वन सम्पदा नेपालको कृषि, उद्योग, पर्यटन, जलस्रोत, वातावरण र जैविक विविधताको आधारस्तम्भ हो भन्ने कुरालाई व्यवहारमा प्राथमिकता दिने। वन सम्पदाको वैज्ञानिक र सहभागितामूलक व्यवस्थापनद्वारा पारिस्थितिकीय सेवाको प्रवर्धन गर्न वनको उत्पादकत्व वृद्धि गर्ने। अर्को रहेको छ हाम्रो वन क्षेत्र विस्तार एवं प्रभावकारी व्यवस्थापन गर्न वृक्षारोपण कार्यक्रम गर्न सकिन्छ हेर्नुहोस्। र वन क्षेत्रको विस्तार एवं प्राकृतिक स्रोतको संरक्षण गर्ने, वन पैदावार चोरी निकासी तथा वन अतिक्रमण एवं वन विनाशलाई गर्नेलाई कडा कारवाही, कानुनी कारवाही गराउने र पर्यावरणीय अनुकूलता अभिवृद्धि गर्ने। यो छन् हाम्रो वन संरक्षणका उपायहरू। र आज हामी यति नै पढ्नेछौँ। खासै केही पनि गाह्रो नै छैन, एकदम सजिलो च्याप्टर हो यो चाहिँ। वनको बारेमा पढ्नु पऱ्यो, वन भनेको के हो, वनहरू कति प्रकारका छन् त्यो पढेर आज हामीले भने। अनि हामीले वनको यिनहरू के के छ, वनका चुनौतीहरू के के छन्, चुनौतीलाई वनका समस्याहरू के के छन्, र साथै हामीले चाहिँ आज वन सम्पदाको संरक्षणमा हाम्रो के के हाम्रो उपायहरू हुन सक्छ त्यो बारेमा कुरा हेर्नुहोस्। र भोलि फेरि हामी नयाँ च्याप्टर लिएर आउनेछौँ। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।